कमै व्यक्ति छन् के आफ्नो पोइन्ट अफ भ्यू। जस्तै तपाईँले रवि लामिछाने गलत भन्नुभयो नि, यहाँ रवि लामिछाने सही भन्ने धेरै संख्या पायौँ।
हुनुहुन्छ। त्यस्तै पुरुषले सपोर्ट गरेको छ जसले चाहिँ घरमा श्रीमती रुवाएर विदेशमा पर स्त्रीसँग रमाइलो गर्ने, घरको श्रीमतीलाई पिट्ने, अर्काको छोरीछोरी बलात्कार गर्ने, त्यस्तै व्यक्तिले मात्रै सपोर्ट गरेको छ रवि लामिछानेलाई। एउटा स्वस्थ पुरुषले जसले चाहिँ बहुविवाह गर्नु हुँदैन, महिला बजारका वस्तु होइनन्, महिलाको सम्मान गर्नुपर्छ भन्ने कुनै पनि व्यक्तिले सपोर्ट गरेको छैन।
नमस्कार हजुरहरू सम्पूर्णमा देश विदेशमा रहनु हुने दाजुभाइ तथा दिदीबहिनीहरूमा आज पनि फेरि म लाइभ आउन मन लाग्यो। मलाई यस्तै सामाजिक सञ्जालका विभिन्न कुराहरू हेर्दै जाँदाखेरि मलाई पनि आफ्नो प्राइभेट फेसबुकबाट के छ त सबैको मन साय राख्न पाइने नै रहेछ, यो हाम्रो मनको कुराहरू राख्ने ठाउँै रहेछ भन्ने हिसाबले चाहिँ म आज फेरि लाइभ आउन बाध्य भएकी छु। र आज चाहिँ म खास किन लाइभ आइरहेको छु भने हजुरहरू सम्पूर्णमा म जानकारी गराउन चाहन्छु। पछिल्लो समयमा जुन सावित्री सुवेदीले दिनुभएको अभिव्यक्ति छ नि, म नारी हुँ खबरदार, म पनि रवि लामिछानेको सपोर्टर हुँ। उहाँले भन्नुभएको छ बिग्रेका पुरुषहरू जो अर्की श्रीमती ल्याउने त्यस्तै पुरुषहरूले मात्र रवि लामिछानेलाई साथ दिएका छन् भन्दाखेरि होइन, खबरदार, म नि नारी हुँ, खबरदार, आज रवि लामिछानेलाई साथ दिने चाहिँ बिग्रेका पुरुषहरू होइनन्, जो सज्जन छन्, देश र जनताको लागि केही गरौँ भन्ने पुरुषहरू चाहिँ छन् है। खबरदार सावित्री सुवेदीसम्म यो भिडियो सेयर गरेर पुर्याइदिनु होला। र म हाल इजरायलबाट उहाँलाई व्यक्तिगत रूपमा पनि यदि उहाँले मलाई गफै गर्न चाहनुहुन्छ भने पनि म त्यसको चाहिँ एकदम गफ उहाँले सोधेको प्रश्नको उत्तर दिन सक्छु भन्ने हिसाबले म यस लाइभमा आएकी छु। र सम्पूर्ण हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। उहाँले के भन्नुभएछ भने मैले उहाँको थोरै भिडियो क्लिप्सहरू हेरेँ। उहाँले जो सोनिका के भन्छन्, सोनिका वाउ मिडिया कि सोनिका रोकासँग गएर चाहिँ जस्तो उहाँले भन्नुभयो नि बिग्रेका जुन पुरुषहरूले मात्र साथ दिएका छन्। सावित्री सुवेदीजी हजुर आजसम्म कहाँ कुन दुनियाँमा हुनुहुन्थ्यो? रवि लामिछानेले गरेको राम्रो कामलाई चाहिँ समर्थन गरौँ भनेर तपाईँले भन्नु भएन। जो बिग्रेका मान्छे के ती सामाजिक सञ्जालमा सबै बिग्रेका मान्छे र तपाईँ जस्तो नाम चलाएकी नारी एकदम महान नारी होइन, म पेटीकोट मात्र लगाएर नाम चलाए, तर म पनि नारी हुँ, म पनि सपोर्ट गर्दैछु रवि लामिछानेलाई भन्न मात्र आएकी हुँ यो सामाजिक सञ्जालमा, अरू खासै मलाई केही छैन। तर उहाँले भन्नुभएको जुन अभिव्यक्ति छ नि बिग्रेका पुरुषहरूले अर्की श्रीमती ल्याउनेहरूले मात्रै सपोर्ट गरेको छ भन्दा होइन, खबरदार, म नारी हुँ, मैले पनि सपोर्ट गरेको छ, म जस्ता धेरै नारीहरूले सपोर्ट गरेको छ जो देश र जनताका लागि अनिवार्य खटेर दुखी पीडितका लागि खट्ने हरेक दिदी बहिनीहरू ठाउँ ठाउँबाट लागि पर्ने दिदीहरू जो जो हुनुहुन्छ दिदी बहिनीहरू दाजुभाइहरू, उहाँ सच्चा व्यक्ति चाहिँ रवि लामिछानेको सपोर्टरमा हुनुहुन्छ है आज। होइन भनेदेखि त तपाईँ जस्तो नाम चलाएकी नारी होइन, म रोडमा पेटीकोट मात्र लाएर भोलिदेखि के अभिव्यक्ति दिन चाहनुहुन्छ तपाईँले? त्यो हाम्रो नेपाली समाज कुनै युरोप कन्ट्री होइन, नेपाली समाजमा चाहिँ एउटा पेटीकोट मात्रै लाउने अनि बाटामा गएर कपाल काट्ने हो, त्यस्तै कार्यहरू तपाईँ सिकाउँदै हिँड्नुहुन्छ। त्यो त राम्रो, त्यस्तै कामलाई मात्रै तपाईँ सपोर्ट गर्दै हिँड्नु भएको थियो आजसम्म, त्यसो भए तपाईँ फेल हुनुहुन्छ। र बाँकी रह्यो यहाँ रवि लामिछानेको गलतको बारेमा। हो, रवि लामिछानेले तपाईँहरूको सामाजिक सञ्जालबाट मलाई धेरैले मेसेज पठाइराख्नु हुँदाखेरि रवि लामिछानेले गल्ती गरेको छ घरमा श्रीमती हुँदाहुँदै, हो उहाँले गरेका हरेक गल्तीको दुवैजनाको हाम्रो गल्ती थियो भनेर उहाँ आफ्नै मुखले भनिसक्नु भएको छ। र उहाँले धेरै कामहरू ल त्यो गल्ती गर्नुभएछ, उहाँले गल्ती गरेरै उहाँले केही पाठ सिकेर राम्रा काम गर्न अगाडि बढ्दै हुनुहुन्छ भने खुट्टा तान्ने काम चाहिँ नगरौँ है, हिजोको कुरालाई लिएर आज खुट्टा तान्ने काम चाहिँ नगरौँ है भन्ने यो मेरो महान, मैले आफूले आफूलाई मेरो शब्दले आफूले आफूलाई चाहिँ के ठान्छु भने मैले चाहिँ जे भने त्यो चाहिँ हिजो जे भयो त्योलाई होइन, आजलाई सपोर्ट गरौँ, भोलिलाई सपोर्ट गरौँ, राम्रा कामहरूको लागि सपोर्ट गरौँ भन्ने मेरो एउटा भनाइ हो। तर यहाँहरू सबैले चाहिँ जस्तो सावित्री सुवेदीले जस्तो, बाँकी रह्यो अर्को सोनिका रोकाजी, तपाईँ वाउ मिडिया चलाएर छाडा शब्दहरू शरीरमा दुई चारवटा गोप्य अङ्गहरू हुन्छन् हो त्यसको नाम लिएर वाउ वाउ गरेर तपाईँको लाइक र कमेन्ट गर्नेहरूलाई पनि कस्ता मान्छे होलान् त्यस्तालाई वाउ वाउ गरेर तपाईँलाई लाइक र कमेन्ट गर्नेहरू घरि आउनुहुन्छ।
दिलनिसानी मगरसँग किस खानुहुन्छ सामाजिक सञ्जालमा। के हो यस्तो खुल्ला रूपमा सामाजिक सञ्जालमा आएर नेपाललाई आजै युरोप बनाइदिने, त्यो पनि विदेशमै पनि खासै त्यो आफ्नैमा मात्रै हुन्छ। तर तपाईहरुको के हो त्यस्तो छाडापना पनि धेरैचोटि हेरिसक्यो नि, त्यसरी होइन सपोर्ट गर्ने। हामीले एउटा राम्रो काम गर्ने मान्छेलाई तपाईका त्यस्ता नराम्रा शब्दहरू, शरीरमा भएका दुई चारवटा गोप्य अङ्गको नाम लिँदैमा चाहिँ तपाई धेरै नाम कलियो, म जस्ती राम्री कोही छैनन् भन्ने सोनिका रोकालाई पनि राम्रा राम्रा काम गर्नुहोस्, तपाईहरुलाई पनि हामी यसरी नै सपोर्ट गर्नेछौँ। र नराम्रा यस्ता चाहिँ फोहोरी शब्दहरू लिएर समाजमा एकदम यस्तो फोहोरी समाज बनाउने काम नगर्नुहोस्। सोनिका रोकाजी, यो भिडियो तपाईसम्म पनि आइपुगेदेखि तपाईको वाउ मिडियाले आजसम्म राम्रा काम होइन, खालि त्यो इन्टरभ्यू लिँदाखेरि पनि फोहोरी फोहोरी शब्दहरूलाई मात्र प्रमोट गराइरहेको हुन्छ यो वाउ मिडियामा सोनिका रोकाले। उहाँप्रति चाहिँ हामी एकै ठाउँमा बसेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि हेर्नै नसक्ने शब्दहरू बोलिएको हुन्छ सोनिका रोकाले। त्यसमा चाहिँ के तपाईलाई वा वा गरिदिने चाहिँ कस्ता जनता छन्? के सबै त्यो एउटा कुनै पनि मिडियामा आउँछ भने दाजु बहिनी दिदी भाइ बाउ छोरी बसेर हेर्न लायकका शब्दहरू छन् सोनिका रोकाका छन् भने आज तपाईँहरू आफै भन्नुहोस्। यो भिडियोलाई लाइक सेयर गरेर सोनिका रोकासम्म पनि पुर्याइदिनुहोस्। छाडा प्रविधिहरू चाहिँ अगाडि बढाउनको लागि वाउ मिडिया भन्ने, अनि त्यस पछाडि म सोनिका रोका यस्ती छु उस्ती छु भन्ने, बाटैमा भेटे सबैलाई किस खाने, दिलनिसानी मगरलाई किस खाएको त हामीले देखिरहेछौँ। तर खानुहोस्, खान त किस घरभित्र खानुहोस्, त्यस्तो मिडियामा आएर होइन। यस्ता नराम्रा छाडा प्रविधिहरू अगाडि बढाउने काम नगर्नुहोस्, यस्ता समाजै बिगार्ने कामहरू नगर्नुहोस्। र अर्को कुरा म के पनि भन्छु भने सावित्री सुवेदीले हिजोसम्म रवि लामिछानेले गरेका राम्रा कामलाई हेर्नु भएको रहेनछ। हिजो त तपाईँ हिजोसम्म के रवि लामिछानेको विरोधी तपाईँ हुनुहुन्थ्यो? तपाईँले त राम्रो काम गर्छु, म नारीको लागि उद्धार गर्छु भनेको रवि लामिछानेले अनगन्ती नारीको लागि, पुरुषको लागि, दुनियाँ पीडित जनताहरूको लागि उद्धार गरेको काम देख्नु भएको रहेनछ नि। तपाईँ त महा बाहिर बाहिर पेटीकोट लगाइदिने, भित्र चाहिँ के आज भोलि चाहिँ के समाजमा अब चाहिँ के पेटीकोट मात्र होइन ब्रा पेन्टी नै लगाएर हिँड्नुपर्छ भन्ने भ्रम फैलाउन थाल्नुभयो क्या हो? यस्तो खबरदार, यस्तो नगर्नुहोस्। हाम्रो संस्कार, हाम्रो धर्ममाथि पनि आँच आउने काम गरिराख्नु भएको छ तपाईँले। त्यस्तो काम प्लिज नगरिदिनु होला। राम्रो काम गर्नुभयो भने तपाईँको साथ र सपोर्ट हामी सबै नारी एक हुनुपर्छ भन्ने मेरो आवाज हो। अरू खासै म त्यस्तो धेरै मेरो आफ्नो तपाईँको जस्तो ठुल्ठुला वाउ मिडिया सोनिका रोकासम्म बोल्न म सक्दिनँ, किनभने तपाईँहरूलाई सबैले चिन्छन्, किनकि तपाईँहरूले नाम चलाइसक्नु भएको छ। पेटीकोट लगाएर कपाल खौरेर रोडमा हिँड्दाखेरि तपाईँहरूको नाम राम्रोसँग माथि आइसक्नु भएछ। तर हामी त सानो घरमा बसेर चुलो र चौको गर्ने नारीको आवाज खासै कसले सुन्दिने होइन। तपाईँको जस्तो ठुल्ठुलो मिडियामा जान त त्यस्तो सकिँदैन पनि, जान पनि चाहँदैनौँ, त्यसरी नाम कमाउनु पनि छैन। हामी आफ्नै घरको चुलो चौकोमा फुर्सद पनि छैन। तर पनि यहाँले गरेका राम्रा कामहरूको लागि हामी सपोर्ट गर्छौँ भने जुन हजुरले भन्नुभएको शब्द हजुरलाई नै फिर्ता त्यसको सही जवाफ दिँदैछु म। रवि लामिछानेलाई सपोर्ट गर्ने हामी पनि नारी हौँ, हामी धेरै नारीहरूले चाहिँ सपोर्ट गर्दैछौँ। र अर्को कुरा, रवि लामिछानेलाई सपोर्ट गर्ने मान्छे यस्तो छन् जो देशमा घुस नखाने, एकदम सच्चा दिलको, एकदम सङ्लो पानी जस्तो मन भएका मान्छेहरू छन् रवि लामिछानेलाई सपोर्ट गर्ने। हिजो सानोतिनो मैले भनेको छु, स्ट्याटस लेख्दा पनि भनेकै छु, सानोतिनो गल्तीमा विवादमा नअल्झाइदिनु होला। उहाँ अब देशको लागि राम्रो काम गर्छु भन्ने मान्छेलाई साथ र सपोर्ट दिनु होला, किनकि उसको जरा खनी खनिकन कहाँ कहाँ छन् वाउ मिडिया, कहाँ कहाँ छन् सोनिका रोका भनेर खोज्दै कसैले पनि नहिँडिदिनु होला। मेरो यो विनम्र अनुरोध छ। र साथै हजुरहरू सम्पूर्णले हामी धेरै नारीहरू जो पीडित नारीहरू छन् र हामी अलिकति कुरा भनौँ देशलाई राम्रो गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने नारीहरू छौँ। र उहाँको लागि उहाँहरू जस्तो र हामी जस्तोले चाहिँ रवि लामिछानेको सपोर्ट गर्दैछौँ है, पुरुषले मात्र होइन, यति भन्न म आएकी हुँ। र मेरो यो लाइभ पनि खासै हप्तै पछि लाइभ आउनु पर्दाखेरि मलाई पनि खासै खुसी लागेको छैन, मलाई पनि यो लाइभ आउनुपर्छ भन्ने त्यस्तो त होइन, तर पनि अब बोल्नै पर्ने सामाजिक सञ्जालमा भएको हुँदाखेरि यही बोल्न भनेर आएकी थिएँ, यति नै भन्छु भनेर। र सोनिका रोकाले पनि अब धेरै यस्ता यी नचाहिने फोहोरी शब्दहरूलाई चाहिँ नलिकन अलिकति राम्रो शब्दहरू बोल्न सिक्नु होला। सोनिका रोकाजी, शरीरका भएका ती गोप्य अङ्गहरूको नाम लिएर मात्र अगाडि बढ्ने कोसिस नगर्नु होला। यति भन्दै म चाहिँ यस लाइभबाट बिदा पनि चाहन्छु। हजुरहरू सम्पूर्णमा नमस्कार। जो जो जहाँ जहाँबाट हेरिदिनु हुँदैछ र यो लाइभलाई चाहिँ सेयर गरेर सोनिका रोकासम्म र सावित्री सुवेदीसम्म पुर्याइदिन विनम्र अनुरोध पनि गर्दछु। हस्त, शुभ दिनको कामना। बाई, नमस्कार।